नजिक भयो भने चाहिँ केही फरक पर्दैन नि होइन कारको।
हेलो गाइस, आज हामी चाहिँ यता घुम्दै भिडियो बनाउँदै यस्तो
तिम्रो जुन ऊ एरिया छोडेर गयो भने
कार्ड चेन्ज गर्नु त समस्या हुन्न।
छ मौसम चिल पारामा गर्मी लागेको अवस्था छ।
मतलब ऊ एरियाभरि गऱ्यो भने कुनै कम्पनी गयो भने पर्दैन अरे क्या चेन्ज गर्नु।
मेरो माइकमा आवाज आइछ कि आएन थाहा छैन। खोलाको तिरतिर
एउटै स्टेटमा भर्नु पर्यो।
टक्क घुम्दै फिर्दै
अर्को स्टेटमा गयो भने चेन्ज हान्नु पर्छ। वासातिर गयो भने
त्यही हो नि त।
आइपुग्यो।
त्यो हाम्रो यो उतबाटै निस्केको हो नि त।
अब आजको भिडियो चाहिँ त्यहीको हुन्छ, के के हुन्छ हेर्दै जानुहोस् अनि म नि देखाउँदै जानेछु।
बास इन्फर्म दिनुपर्छ एउटा कम्पनीलाई, अनि कम्पनीले यता नयाँ कम्पनीले इमिग्रेसनमा इन्फर्म दिनुपर्छ।
अनि सब्सक्राइब कमेन्ट लाइक गर्न चाहिँ नभुल्नु होला। धेरै भयो भनेको,
के हो मामा गाडी एरिया हो,
अब त गर्नै पर्यो नि। केटाहरू त्यहाँ छन्। यो चाहिँ हाम्रो फर्स्ट गाडी पोल्यान्ड आएर
त्यस्तै त्यस्तै छ त गाडी पनि। त कहिले अकल झुक्कलमा आउने
चढेको फर्स्ट गाडी है। यो चाहिँ हामी पोल्यान्ड आएर चढेको फर्स्ट गाडी। यहाँ चाहिँ हल्का
मान्छेहरू त्यतै छ त, भोका भोका टाइपको छ त।
गाडीलाई रेस्ट दिँदै है केटाहरूले। त्यहाँ छन् केटाहरू। अब यो गाडीको आयु नि 1 वर्ष छ अरे। यो चाहिँ हामीलाई लगभग 4-5 वर्ष बोकेको गाडी। गाडी चाहिँ
यस्तो मान्छेहरू किन यस्तो गाडी लिएर
हल्का तात्तिएको अवस्था छ। यस्तो छ त
हेर्नु हुँदैन।
केटाहरू सिक्दैछन् गाडी। म चाहिँ भिडियो बनाउँदैछु के अरे। आमामा केही देखिँदैन त यार घामले, किन हो?
भाइले त फर्स्ट हान्दैछ त ब्याग त।
यही हो, उसमा ब्याग हान्नुपर्ने यो
नेपालमा नि
सुरुमा यहाँबाट यहाँ त यस्तो हुन्छ,
सही हो त केटाहरूको
अझ वहाँबाट यस्तो ल्याउने, यही नै हो।
यहाँ त के अरे हाइवेमा पनि लाने हो।
चलाउने हाइवेमा हो क्या, त्यहाँ भित्र आउनेको त अगाडि लाने र अनि पछाडि त्यो हल्कै ब्ल्याक।
सिक्ने नै हाइवेमा हो। यस्तो छ हामीले गाडी सिक्ने ठाउँ।
मौसम घाम पनि लाग्छ, चिसो पनि छ,
चिसो पनि चिसै छ होइन, तर ठिकै छ आज त।
यस्तै छ।
यहाँ पुल छ,
पहिला पहिला यता खुब आइन्थ्यो नि होइन, स्टल थियो भन्दाखेरि।
यहाँ तल खोलो छ। यहाँ बसेर हामी नाच्ने गाउने गरिन्थ्यो निकै होइन त। गिटार नाचिदिने र आज नि गीत बजाएर।
एउटा टाइम हुन्छ है त नि।
अलि गर्मी लाग्छ। यस्तो पुल छ यहाँ। यी कुकुरलाई नुहाइदिने ठाउँ होइन त नि यो।
यो पुल नि धेरै भइसक्यो होला है,
यो त्यो त अर्को पुल त बनाउँदैछ त्यहाँ, उस भएर।
त्यो पुल बनाउनु ला होला, त्यता भत्केको चाहिँ बनाएको क्या।
त्यहाँ बन्द गरेछ।
यो पहिला त उहाँसँग थियो जस्तो लाग्थ्यो है, पुरै भत्कायो त त्यहाँसम्म।
के खोलामा पौडिने प्रकाश?
यस्तो फोहोर छ। पहिला त को नुहाउन आएको थियो नि त, यहाँ नुहाएको पनि होला होइन, खोरे राजनहरू को को आएको थियो नि एकचोटि।
भैयाहरू नि आएको थिए। खोला छ, पानी मुनि गाडेर भिडियो खिचिदिने हो त।
के भएर वाटर प्रुफ हो।
त्यही त नि, 1000जना पुग्यो भने खिचिदिने भनेको। सब्सक्राइबर 1000जना पुग्यो भने पानी मुनि
कति भयो अहिले?
300जना होइन, 370जना होइन बल्ल।
बढ्छ बिस्तारै। अलि रमाइलो रमाइलो कमेडी टाइपको केटाहरू रुममै यसो खाएकोदेखि बनाएकोदेखि सबै हाल्ने गर न।
कहाँ खाएको त के हाल्ने।
खाएको होइन, जस्तै मोमोसोमो बनाएको बेलामा यसो हुन्छ नि त।
त्यो पुल छ, त्यो पुल चाहिँ पक्की गाडी हिँड्ने पुल हो।
यो के को होला यार, पानीकै त होला नि होइन? दुइटा छ त,
यो त पानी हो, त्यो चाहिँ बनाउँदैछ।
तातो र चिसो हो के हो?
यहाँबाट सही आउँदो रहेछ भिडियो,
ए यो भत्काउँछ होला अब।
यहाँबाट सही फोटो आउँदो रहेछ। त्यही वर्ष प्रकाश
के खिच्नु यार, दारी सारी चुपचुक्क छ, दारी काट्ने भने त्यस्तो कि यही थप्ने मात्र होला हौ, माथि बनाउनु होला।
खै यस्तो छ यहीँको गाउँले पारा।
यो कति वर्ष अगाडिको हो यार।
हामी आउँदा नि यस्तै त थियो नि।
हामी आउँदा अलि नयाँ नयाँ जस्तै थियो यार, अहिले पुरै पुरानो भइसक्यो। घाममै बस्छौँ यार, चिसो भएर ज्यादा।
सही देखियो त
विशाललाई पनि बोलायो भयो नि त यतै।
सोल्टी आउनुहुन्छ अहिले एकछिनमा।
ए
हेर प्रकाश, जुमिङ हेर है।
अँ, त्यो भित्र माछा त देखिन्न, स्यामसङले त देखाउँछ होला हौ।
माछा त के देखिन्छ। ल यस्तै छ यहाँको माहौल।
लास्टै अल्छी लाग्यो, निन्द्रा पो लाग्यो।
यहाँ छ आगो सागो फुक्ने ठाउँ, बार्बिक्यू गर्ने चिलमा त खतरा देखियो त घाम लाग्यो। र हामी यहाँबाट घुम्दै घुम्दै खोलाको छेउछेउ जान्छौँ। कडाले त्यहाँ सिकिरहेछन् गाडी, हाम्रो फर्स्ट गाडी पोल्यान्ड आएर होइन त, खत्रै छ गाडी त।
यस बलियो गाडी यार।
हामीभन्दा जेठो गाडी हो अझ होइन, जेठो होइन, 30 वर्ष भयो।
1994को भनेपछि त अनि ल 31 वर्ष भइसक्यो नि।
1994को गाडी केटा कस्तो लाग्यो अब हेर। अहिले कमेन्टमा छोडौँ न, किन्ने छ बिक्रीमा फेरि बिक्री गरिदिने।
जस इन्जिन चाहिँ बब्बल बलियो छ क्या, गाडी पनि बलियो हो।
गाडी नि बलियो छ, हिँड्ने होइन उड्छ गाडी त फेरि, हुइँ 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 पर्छ त होइन।
अनि स्पोर्ट गाडी नै हो।
यस्तो छ पोल्यान्डको मौसम। यो हप्ता अलिक चिसो चिसो छ, नेक्स्ट विकबाट अलि गर्मी हुन्छ होला, त्यसपछि फेरि साइकल यात्रा सुरु हुन्छ नि होइन प्रकाश?
साइकलमा त ढुट्टो हिँड्ने हो नि।
भिडियोहरू आउँछ साइकलमा हिँडेको, सब्सक्राइब गरेर छोड्नु होला, बेल आइकनलाई अन गरेर टिङरिङ टिङरिङ पारेर अनि भिडियोहरू आउँछ। यस्तो छ काली।
त्यो तिमीले त्यो भिडियो एडिट गर्दाखेरि जस्तै हुन्छ नि त, त्यो स्लो मोसन अनि त्यो कमेडीहरूको क्लिप क्या, त्यस्तो हालेर गर्नुपर्छ क्या।
ठिक छ, यस्तरी सजेसन दिँदै गरौँ है गाइज कमेन्टमा, प्रकाशले दिए जस्तै। अनि
अहिले त्यस्तो त्यस्तो चिजहरू मन पराउँछ नि त।
म हाल्ने कार्यक्रम चाहिँ म गरिहाल्छु, सजेसन दिने काम चाहिँ गर्नु होला। हामी त यस्तै छ। अनि त खत्रै खतरा
जस यता एउटा शान्त वातावरण छ क्या, मान्छेहरूलाई फ्रेस हुनलाई होइन, ढक्का चिसो हावा, हल्का तातो घाम, मिठो हावा होइन, कस्तो हिँड्न नि आनन्द आउने क्या यता। जस माइन्ड चाहिँ फ्रेस हुन्छ क्या
मस्त।
खोलाको छेउछाउमा होइन, रमाइलो पनि हुने।
अब त बोटिङ जाने बेला पनि आउनु प्रकाश।
बोटिङ जानुपर्छ यार, धेरै भन्नु हो।
अस्ति गएको होइन त नि सँगै? ए होइन, तिमी त होइन।
म त कहाँ म त लास्ट टाइम धेरै पहिला।
अस्ति कति 16
अब त यार मैले पनि गाडी चलाएर चाहिँ धेरै गइदिने हो के भएर।
जना गएको प्रकाश।
ग्याङ थियो नि टन्नै।
सबैजना दुईटा गाडीमा केमा गएको?
16 जना साइकलमा गएको आधा।
ए उहाँ के यहीँबाट बोटिङ हाने होला?
वहीँ सही छ क्या बोटिङ।
एकचोटि गएको त आमामा लास्टै लामो पऱ्यो है। आमा फेरि त्यही त्यो दिन त घाम पनि डरै लागेर होला,
त्यही त हो नि, त्यही रुट गएको क्या हामी। त्यो हामी जाने दिन नि घाम लागेको थियो डरै।
धेरै गाह्रो हो क्या।
कम त मान्छे 16 जना गएको। अब त्यहाँ अझै तल देखाउँदै थियो रुट, अनि फेरि पछि हामीले भयो धेरै अनि त्यही उठेर आएको। बोट अट्केर
अहिले त पैसा पनि बढ्यो होला नि।
120 तिरेको, अहिले त बढी छ होला।
पहिला सस्तो थियो,
के सस्तो नि, 100 रुपियाँमा गएको होइन, 20 रुपियाँ बढ्यो त।
एक बोर्डको 100 होइन, दुईजना मान्छेको।
त्यतै लिएर आयो त केटाहरूले, केटाहरू खिच्दिनु रहेछ त। केटाहरूले लिएर आयो गाडी, डिङरिङ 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 पार्दै
आफ्नै साइड च्यापा कि आफ्नै साइड
लिएर आएर नि गयो त।
भनेर लेप्ले।
त्यस्तै हो सिक्ने बेला। के हो यार, उल्टो उल्टो थिचिन्छ त।
आउँदा पनि त्यो हाँस देखाउनुहुन्छ, यहाँको हाँस
हाँसिदिने हो खोले हाँस।
त्यहाँ आउँछन् नि थरी थरीका हाँसहरू।
अस्ति देखेको थियो नि त्यहाँ त राजहाँस। त्यही छ माहौल। राउन्ड बोट घुमाएर ल्यायो केटाहरूले। अरे उल्टो भयो त, खै तोरी। के हो क्यामेराले नि अचम्मै गर्छ त, घुम्न घुम्न खोज्छ त।
यो दुई यताबाट पनि मिसेर चाहिँ अलिक धेरै भएको उताबाट।
यो त्यो यो ग्यालेरिया छेउ खोला होइन,
हो
यहाँ केटाहरूले घुमाइरहेछन्, खोलो बढिरहेछ।
कमललाई त अलि तल सिट अलि माथि गर्ने खालको चाहन्छ होला।
यो सिट त सानो भयो, सिरानी हाल्दै हुन्छ त्यहाँ मुनि ठिक्क।
त्यो हाँस।
हाँस हाँसिरहेछन्। यो भिडियो एडिट नगरिकन हालिदिन्छु पऱ्यो, तिम्रो गफ गरेको होइन,
मेरो स्वरै आउँदैन राम्रो,
डर सेयर गर है त।
म त गरिदिइहाल्छु नि।
अब टक्क यहाँ बसेर चिल पारामा नेपाली लोकल चाउचाउ खाइदिने कार्यक्रम हुन्छ हाम्रो होइन। चाउचाउ छैन र प्रकाश? चाउचाउ छैन र?
चाउचाउ हाल्यो भने खाइदिनु त्यो केटाहरूलाई पनि।
ए ए के छ यो दोबान भन्छ, दोबान। दुईटा खोला, एउटा यताबाट आएछ, अर्को उताबाट आइरहेछ, दुईटा खोला मिलेर खोला भइरहेछ। सरल। कस्तो लाग्यो आजको कमेन्ट गर्नु होला। अब चाहिँ हामी हिँडेको घरतिर हिँडेको अवस्था, केटा पनि आइपुग्यो साइकल लिएर। अब चाहिँ हामी लाग्नुपर्छ घरतिर। कस्तो लाग्यो हाम्रो कुराकानी प्रकाशको र मेरो, अनि कस्तो लाग्यो video, comment, like, comment, share, subscribe गरिदिनु होला। अब यहाँको माहौल त यस्तै हो, बिस्तारै बिस्तारै अब के भइसक्यो, घाम मस्त लागिरहेछ, चिलमा छ जिन्दगी।